युक्रेनमा विगत 3 वर्षदेखि जारी रुसी युद्धमा बेपत्ता पारिएका करिब 50,000 व्यक्तिको अवस्था के भयो भनेर पत्ता लगाउने प्रयास भइरहेको रेडक्रसले बिहिबार जनाएको छ। रेडक्रसको अन्तर्राष्ट्रिय समिति आईसीआरसीले पनि करिब 16,000 युद्धबन्दी र दुवै पक्षबाट हिरासतमा रहेका सर्वसाधारणका बारेमा जानकारी गराइएको जनाएको छ। फेब्रुअरी 2022मा युक्रेनमा रुसले पूर्ण रूपमा आक्रमण गरेको केही समयपछि आईसीआरसीले द्वन्द्वमा हराइरहेका दुवै पक्षका नागरिकहरूको खोजी गर्न समर्पित आफ्नो सेन्ट्रल ट्रेसिङ एजेन्सी CTA को एक विशेष विभाग गठन गरेको थियो। एक वर्ष पहिले विभागले युद्धमा बेपत्ता भएका करिब 23,000 व्यक्तिको भविष्य पत्ता लगाउने प्रयास गरिरहेको र उनीहरू घरबाट भागेपछि पक्राउ परेका, मारिएका वा सम्पर्कविहीन भएको पत्ता लगाउने प्रयास गरिरहेको बताएको थियो। विभागको कामको उद्देश्य बेपत्ता हुनबाट रोक्नु, बेपत्ता भएकाहरूको खोजी गर्नु र उनीहरूका परिवारलाई जतिसक्दो चाँडो जानकारी दिनु रहेको बुजासानिनले बिहिबार बताएका छन्। आजसम्म ब्युरोलाई द्वन्द्वमा दुवै पक्षले सूचित गरेका छन् कि उनीहरूले पूर्ण स्तरको द्वन्द्व सुरु भएदेखि लगभग 16,000 युद्धबन्दी र नागरिकहरूलाई हिरासतमा लिएका छन्। CTA विभागले हराएका व्यक्तिहरूको बारेमा जानकारीका लागि पक्षबीच तटस्थ मध्यस्थको भूमिका खेल्दछ, तर त्यसले हराएकाहरूको खोजी गर्न पनि काम गर्दछ। बुजासानिनले रेडक्रसको अधिकांश सञ्जालले बेपत्ता भएकाहरूको खोजी गर्न मिलेर काम गरिरहेको बताएका छन्।